सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि